प्रकट हुनुभएको छ। उहाँहरू सबैका चरण कमलमा सामूहिक रूपले अभिवन्दना गर्दछु, अभिवादन गर्दछु, प्रणाम गर्दछु। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्वी नावधीतमस्तु मा विद्विषावहै। म जे बोल्छु गुरु कृपावश बोल्छु। मेरो मुखबाट जे जस्ता शब्दहरू निस्कन्छन् सम्झनुहोला, मेरा गुरुकै वचन हुन्, गुरुका वाणी हुन्, परमात्माका वाणी हुन्। कृपया मलाई गुरु नमान्नुहोला। अन्धे नैव नीयमाना यथान्धा, जसरी एउटा दृष्टिविहीनले अर्को दृष्टिविहीनलाई डोर्याएर हिँड्छ र दुवै खाडलमा पर्छन्, त्यसै गरी म जस्ता अज्ञानी, अहङ्कारी, अभिमानीलाई गुरु मान्नुभयो भने यहाँहरू पनि म गएकै नरकमा जानुहुनेछ। म जहाँ पुग्छु त्यहाँ पुग्नुपर्ने हुन्छ। मैले पुनर्जन्म लिएँ, यहाँहरूले पनि लिनुपर्ने हुन्छ, मेरो पछि पछि लागेर हिँड्नुपर्ने हुन्छ। त्यसो हुनाले मलाई गुरु नमान्नुहोला र मेरो भक्ति नगर्नुहोला। सामान्य मनुष्य यहाँहरूले आफ्नै नजिकको छिमेकी भाइ दाई के भन्नुपर्छ त्यही बुझे हुन्छ। आज श्री कृष्ण जन्माष्टमीको परम पावन पवित्र दिन है। पावन दिन, पावन भनेको पनि पवित्र। आज परम पवित्र परम पावन दिन हो। आज राति 12 बजेपछि रातमा जन्मिने कृष्ण एकदम कालो अन्धकारमय रातमा, कृष्ण पक्षको रातमा जन्मने काला कृष्ण, गौरहरि, गौरहरि गोरा पनि छन् कृष्ण, यस्ता काला है, कालो जति जम्मै आफैले लिएछ, तमोगुणको कालो बुझ्नु। तर पनि हेर्नु न, सतले छोएपछि असत पनि सतवत हुन्छ। सतले छोएपछि असत पनि सतवत हुन्छ। दुधमा मिसिएपछि धाराको पानी पनि दुग्धवत हुन्छ। दुधमा मिसियो धाराको पानी पनि दुध जस्तै भयो। त्यस कारणले असतमा सत छौन्जेल त्यो असत पनि सतवत रहिरहन्छ। यसो हुनाले भगवान श्री कृष्णको स्पर्श पाउन्जेल तमो गुण पनि नित्य सत्य, नित्य सत्ववत भइरहन्छ, नित्य सत्ववत भइरहन्छ। सत चित आनन्द भगवानका तीन स्वरूप छन्। सत स्वरूपले भगवानले गर्न सकिने, गर्न नसकिने र कल्पनामा पनि आउन नसक्ने चमत्कारहरू गर्छ सत्शक्तिले। सोच्ने बित्तिकै, सङ्कल्प गर्ने बित्तिकै। त्यसो भएर भगवानका ऐश्वर्यहरूमध्ये एउटा सत्य सङ्कल्प, सत्य काम। भगवानले सोच्ने बित्तिकै बन भन्ने बित्तिकै बनिहाले। एउटा हो र असङ्ख्य ब्रह्माण्ड भगवानले कल्पना गर्ने बित्तिकै असङ्ख्य ब्रह्माण्डहरू बन्छ एकैछिनमा। अब हेर्नु कस्तो हुन्छ भने हामीले भनौँ कंसलाई गाली गर्छौँ सधैँ। कंस सधैँ पापी थिए त? थिएनन्। कंस पनि दयालु थिए। काका बाको छोरी, आफ्नै सहोदर बहिनी पनि है, अर्कै बाकोपट्टिबाट जन्मिएको छोरी है, देवकी। देवकीको बिहा गर्दा वसुदेवको छोरा हुनाले श्रीकृष्णलाई वासुदेव भनेको है। वसुदेवस्य अपत्यम पुमाम इति वासुदेव, वसुदेवका छोरा। वसुदेवसँग देवकीको बिहा हुँदाखेरि यति धेरै धन सम्पत्ति, नोकर चाकर, त्यसको कुनै म त वर्णनै गर्न सक्दिनँ। म हजारपतिले खरबपतिको कुरा कसरी वर्णन गर्न सक्छु? खरबभन्दा पनि माथिको सम्पत्ति दान गरेको छ। अहिलेको समयमा त खरबभन्दा कति माथि माथिको सम्पत्ति, नोकर चाकर, सेविकाहरू, कति सबै व्यवस्था गरेर त्यस्तो गरेर बहिनीको बिहामा डोली पनि बोकेर गयो। हुन्छ नि दुलैको दाइले बोक्ने होइन, डोली बोकेर यस्तो रमाएर मेरो बहिनीको बिहा। आफ्नै सहोदर बहिनी होइन है, अर्को बापट्टिबाट अर्कै आमापट्टिबाट जन्मियो है। भनेपछि त्यसरी त्यो अचम्मको अवस्था कस्तो बन्छ, त्यस्तो हर्ष उल्लासको समयमा अकस्मात आकाशवाणी भयो, हे कंस, त आसक्ति राख्छस् आफ्नो बहिनीप्रति, खुब आसक्ति राखेर कुरा गर्छस्, बहिनीको खुब चाकरी गरिरहेछस् तैँले, तर त्यो बुद्धि रहन्छ तेरो, बुझिस्, तेरो बुद्धि रहेनछ। तैँले जसलाई आज आफ्नो बहिनी भनेर यति धेरै स्नेह गरेको छस्, यति धेरै सम्पत्ति दान गरेर पठाएको छस्, यति धेरै हर्ष उल्लास मनाएको छस्, असीमित हर्ष उल्लास, कस्तो प्रेम बहिनीप्रति, बाबा बाबा विचित्रको स्नेह, दया, पुरै त्यति बेला देवताको पराकाष्ठा, क्या देवताको गुण हो नि त सत्वगुण, पराकाष्ठामा पुगेछ त्यो दया। त्यस्तो आसक्ति तैँले खुब राखेछ भने तर के गर्छस् भाइ, त्यही बहिनीको छोरो तेरो भान्जाको हातबाट त मारिन्छस्। आज तैँले बहिनीको बिहा गराइस्, त्यसको तात्पर्य तैँले मृत्युलाई निमन्त्रणा दिएको छस्, बुझिस्? मृत्युलाई तैँले काललाई डाकिस्, काल कृष्ण काल स्वरूप, काल स्वरूप काली, भद्रकाली, त्यो अब अहिलेको पछि म भन्छु। हे खुब प्रेम गरेर बहिनीलाई पठाउँदैछस्, हेर्न त्यही बहिनीको आठौँ गर्भ, त्यसले त्यो चाहिँ तेरो नाश बनाउँछ, सर्वनाश संहार गर्ने त्यस्तो भान्जा जन्मिँदैछ, त्यो खुसी मनाउँदैछ भनेपछि हेर्नु त एक्कासी त्यत्रो दयालु, एक्कासी चाहिँ प्राणै लिनलाई, बहिनीको प्राण लिन लागि काटिदिन्छु अब, छिन्ने मूले नैव शाखा न पत्र, मूल नै छिनाइदिएपछि हाँगा पनि हुँदैन, पात पनि हुँदैन, फल पनि हुँदैन, के हुन्छ, काटिदिन्छु यसलाई, च्याट्टै छप्काइदिन्छु भनेर तरबार लिएर मार्न लागेछ। अनि वसुदेवले के भन्यो भने, हेर्नुहोस् महाराज, तपाईँ त ज्ञानी, एकदम प्रतापी राजा, सबैतिर नाम चलेको प्रसिद्ध महाराज, तपाईँ जस्तो व्यक्तिले यस्तो चाहिँ एउटा निरीह, निहत्था, निशस्त्र स्त्रीमाथि आफ्नै बहिनी अघि भर्खर यत्रो प्रेम गर्नुभएछ, उसको माथि चाहिँ तरबार उठाउने, प्राण लिने यस्तो पनि सुहाउँछ। यो त कायरले गर्ने काम, तपाईँ जस्तो वीरले गर्ने काम हो, कायरले मात्र यस्तो गर्छ। बरु के गरौँ भने जतिवटा बच्चा जन्मिन्छन् म तपाईँलाई ल्याएर बुझाइदिउँला। जन्मिने बित्तिकै बच्चाले त केही गर्न सक्दैन, बच्चालाई ल्याएर तपाईँको हातमा दिन्छु म। आठौँ गर्भ भन्ने छ, आठौँ गर्भ नै ल्याएर म तपाईँलाई दिन्छु, ढुक्क हुनुहोस् भनेर। अब तपाईँकै हातबाट समार गर्नु पाइहाल्नुहुन्छ। यत्रो बच्चा भर्खर जन्मिएको बच्चा कस्तो हुन्छ, च्याप्प सबाइदियो दुइटा औँलाले यसो त्यति पनि पुग्छ भनेपछि हो ठिकै कुरा गर्यो। अब आठौँ गर्भ भने फेरि अब नारदजी जान्छन् त्यहाँ, ए आठौँ गर्भ त आठौँ गर्भ, तिमी दङ्ग पऱ्यौ नि, आठौँ गर्भ चाहिँ दिन्छ ज्वाइँले बहिनीले दिन्छन् भनेर दङ्ग पऱ्यो होला। बहिनी ज्वाइँबाट त्यो आशा नगर, बहिनीले दिएर ज्वाइँले दिएर दिइने कुरो होइन। त्यो आठ भने केबाट हुन्छ, जताबाट गनेर पनि लिएर जाउँ, 1 2 3 4 5 6 7 8 भनेर जहाँबाट पनि पुर्याउँदा 8, पहिलोमा नि अन्तिमबाट गन्दै आयो, पहिलो पनि 8 हुँदो रहेछ, दोस्रोलाई नै 8 बनाउनु सकिँदो रहेछ। त्यो गन्ने तरिकाबाट हेरेर जुनसुकै नि 8, त्यो आठौँ गर्भ भनेर भन्यो कहाँ हुन्छ? कुनै पनि गर्भ पहिलो होस्, दोस्रो होस्, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, जे त्यो आठौँ नै हुनसक्छ। त्यस कारणले विचार गर भनेर नारदजीले भन्दैछ। हो गएर जेलमा थुनिदिए। थुनेपछि अब जेलमा थुनिएर अब त्यो अब त्यहाँ कारावास पनि अब जति जन्मियो थाहा भइहाल्ने भयो है। जन्मिने बित्तिकै महाराज कंसलाई दिएछ, पछारिएको छ, ढुङ्गामा मारिएको छ है। पाहा पछारे चाहिँ भन्छन् नि, पाहा भन्ने हुन्छ नि, भ्यागुतो जस्तै एउटा जन्तु कुवाको छेउछाउमा सिममा बस्ने जन्तु हुन्छ, पाहा पछारे चाहिँ पछार्दै मार्दै पछार्दै मार्दै गयो। अब आठौँ गर्भको पालो आउँदाखेरि जब भगवान श्री नारायण चतुर्भुज एउटा शङ्ख चक्र गदा पद्म, चारवटा हातमा, एउटामा शङ्ख, अर्कोमा चक्र, अर्कोमा गदा, अर्कोमा कमल। कमल त सृष्टि कमलबाटै हुन्छ है। त्यसैले नमः कमल नाभाय, नमः कमल नाभाय, नमः कमल, जम्मै कुरामा जानुहोस्। नमः कमल पादाय, नमस्ते कमलेक्षण, नमः कमल नाभाय। नाभिमै कमल, भगवानको सबै कुरो कमल, पाउ पनि कमल, कर पनि, हात पनि कमल, नाभि पनि कमल, सर्वाङ्ग कमल। र कमलबाट जन्मिन्छन् ब्रह्मा, कमलको डाँठबाट। नमः कमल नाभाय, नमः कमल मालिनी, भगवानको माला पनि कमलको। नमः कमल पादाय, पाउ पनि कमलको। नमस्ते कमलेक्षण, क्षण भनेको आँखा, नयन, सर्वाङ्ग नै कमलको, कमलबाटै सृष्टि हुने। हाम्रा अक्षरहरू सबै अदेखि क्षसम्मका अक्षरहरू कमलमा लेखिएका छन्। अदेखि क्षसम्मका अक्षरहरू कमलमा लेखिएका छन्। त्यहीँबाट भगवान्ले ब्रह्मा विष्णु महेश्वर असङ्ख्य है, असङ्ख्य ब्रह्मा छन्, एउटा होइन। हामी चार हातको ब्रह्माको ब्रह्माण्डमा छौँ, चार मुखका ब्रह्माको ब्रह्माण्डमा छौँ, हजार मुखका ब्रह्माजी पनि छन्, हजार मुखका त्यो ब्रह्माण्ड त्यो असङ्ख्य छन् है। त्यो जम्मै जन्माउँछन् कमल नाभ, नाभबाट निस्केर नाभ त्यो जम्मैबाट जन्मिने के, जम्मै पलाउने सबै ठाउँ के के चाहियो त्यो जम्मै। कतिवटा अब असङ्ख्य ब्रह्माण्ड सत्य सङ्कल्पले बनाइदिन्छ नि होइन।
अनि चार हात लिएर नारायण स्वरूपमा प्रकट भए श्रीकृष्ण। अनि भगवान नारायण 16 वर्षका, सधैँ 16 वर्षका हुन्छन् है, नित्य षोडशी भगवती षोडश चाहिँ किशोर, नित्य किशोर, नित्य किशोरी, भगवान भगवतीको यस्तो विशेषता हुन्छ। अनि होइन भने यत्रो ठुलो भगवान फेरि चार हात उलिएको र शङ्ख चक्र गदा पद्म भगवानको त विरोधी हो कंस, देख्ने बित्तिकै पहिले प्रहार गरिदिएला मेरो भगवानलाई। भगवान कंस भन्दा कति बलवान छन्, असङ्ख्य ब्रह्माण्डका असङ्ख्य बलवानहरूभन्दा पनि बलवान छन् भगवान भन्ने त थाहा हुँदैन नि त भक्तलाई सामान्यतया बिचरा। होइन यस्तो त्यो भयो नि, चार हात लिएर आएर यस्तो मेरो छोरो भनेर पत्याउँदा पनि पत्याउँदैन, एकचोटि भगवान् आयो भने त्यस्तो हो, बच्चै भएर जन्मिनुपर्छ। मलाई त बच्चा बालकृष्ण चाहियो, यस्तो चार हात त्यस्तो चाहियो होइन, तन्नेरी कृष्ण, यो किशोर कृष्ण चाहियो होइन। भनेपछि तुरुन्तै भगवान्ले आफूलाई दुई हातको सानो शिशु बनाइदिए। शिशु बनाएपछि अब त्यो शिशुको माया, त्यहाँ चाहिँ विद्या माया अविद्या माया भने सबै योग मायाका छायाहरू भए। योग मायाको छाया विद्या माया, विद्या मायाको छाया अविद्या माया है। योग मायाको बलबाट भगवान्ले आफूलाई जुन जुन रूपमा पनि जन्माइरहन्छन्। योग माया, माया बिना त सृष्टि हुँदै हुँदैन। भगवानको दिव्य शरीर, दिव्य लोक, दिव्य स्वरूप, दिव्य अवतार, त्यो चाहिँ जो नित्य सत्व गुणको हुन्छ त्यो चाहिँ योग माया शक्तिबाट हुन्छ। योग माया शक्ति। र सानो बालक भएर जहाँ सब चरित्र अब बालककै होइन, भगवान जन्मिने बित्तिकै उता द्वारपालहरू ढोकेहरू सबै निधाए। तालचा बलियो बलियो भोटे तालचा, तिब्बततिर बन्ने बलियो तालचा, हामी भोटे तालचा भन्छौँ, तिब्बततिरबाट किनेर ल्याउँथ्यो, बलियो एकदमै बलियो तालचा। त्यस्ता तालचाहरू जम्मै खुले, ढोका ड्याङ जाँदाखेरि पानी परिरहेछ, शेषनाग आफै छाता भएर बसे, भेल पानीको भेल छ है, बाढी आइराखेको छ यमुनामा, यमुना तलतिर सरिन्, त्यस्तो अचम्म छ है। भगवानको जन्म भएपछि दिव्य जन्म, यही आज श्री कृष्ण जन्माष्टमी, भक्तको लागि जन्मिएको भगवान। भक्तले जे बन्यो भने त्यही बन्नै पर्छ भगवान्ले, भक्तको इच्छा अनुसार। भक्तले जस्तो रूप चाहे त्यस्तै रूपमा आउनुपर्छ भगवान। अब हाम्रो भगवान को को भगवानहरू अब चिन्न सकिन्छ? माछो पनि भगवान, मत्स्य अवतार, कुर्म कछुवा पनि भगवान, बराह बँदेल पनि भगवान। बँदेल भने सुँगुर त हो नि, जङ्गली सुँगुर, सुकर, सुकर भनेका छ, शास्त्रमै लेखिएको छ, सुकर, सुँगुर, सुँगुर अवतार। नृसिंह मान्छे र सिंह अब कहीँ छ अहिलेसम्म सृष्टिमा? तलतिर मान्छे, मासतिर सिंह, हात पनि सिंह, त्यस्तो नृसिंह, वामन, अब त अरू त मान्छेकै रूप भए, परशुराम, बलराम, होइन, श्रीराम, श्रीकृष्ण, बुद्ध, कल्की, अब इत्यादि। त्यो त 10 अवतार मात्रै होइन, 24 अवतारको वर्णन श्रीमद् भागवतमा छ। अनि श्रीकृष्ण भन्छन् आफैले, अवताराय असंख्यया, मेरा अवतारहरू असङ्ख्य छन्, असङ्ख्य। अब यहाँ हामी 10 अवतार भन्छौँ है, मत्स्य कूर्म वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। मैले सुने अनुसार आदि जगद्गुरु, प्रथम मूल जगद्गुरु शङ्कराचार्य, अहिलेको शङ्कराचार्य होइन, प्रथम शङ्कराचार्य जो साक्षात् भगवान शिवका स्वरूप हुनुहुन्थ्यो, उहाँले नै यो 10 अवतारलाई चाहिँ विशेष पूजा गर्नु भनेर, विशेष सम्झनु भनेर भगवान्का अब असङ्ख्य अवतार छन्, अब कति सम्झने, त्यो 10 अवतार सम्झनु भनेर भनिदिनु भयो अरे। 10 अवतार यसरी हामीले चलाएको। श्रीमद् भागवतमा चाहिँ 24 अवतारसम्मको चर्चा छ। असङ्ख्य भगवान्ले नै भनेका छन् अवतारा असङ्ख्य। अहिले मलाई बचाउनु पऱ्यो केही गरेर म मर्ने, यदि म भक्त छु भने है, फेरि अभक्तलाई किन बचाइरहनु पऱ्यो होइन। म भक्त छु र भगवान्लाई बचाउन मन लाग्यो, मेरो आयु सकिएकै भएन, भगवान्ले त कर्तुम अकर्तुम अन्यथा कर्तुम भनेपछि त हुनै नसक्ने नि उनीहरूले गर्छन्, उनले चाहिँ गर्छन्, उनले गर्नुभयो छ। अहिले त अब कृष्ण गए उता यशोदा, यशदा यशोदा है, यश दिने कीर्ति दिने यशोदा। अब त्यो अरू अहिले म नामको चर्चामा धेरै जान्न। यशोदा पनि गर्भिणी थिइन्, बच्ची जन्माइन्। उनी अब बेहोस छिन्, अब प्रसव वेदना होइन कस्तो हुन्छ मैले त सुनेको मात्रै हो, भोगेको छैन। अघिल्लो जन्ममा भोगेका थिएँ होला, पक्कै थिएँ। अघिल्लो जन्ममा म स्त्री थिएँ, केटी थिएँ, केटाको कल्पना गर्दा गर्दै आफै केटा भएँ। जसको कल्पना गर्यो त्यही भइन्छ। देवान यान्ति देवव्रता पितृन यान्ति पितृव्रता भूतानाम यान्ति भूतेज्या यान्ति मध्याजिनोपि माम। देवान यान्ति देवव्रता, मर्ने बेलामा देवताको व्रत गरौँ सम्झ्यो भने, देवता सम्झ्यो भने देवतै भएर। पितृ यान्ति पितृव्रता, पितृलाई सम्झेर मऱ्यो भने पितृकै लोकमा गयो, पितृ 4-5 पुस्ता कति बस्छन् त्यहाँ, अनि उनीहरू पनि आफ्नो कर्म अनुसार के के भएर जन्मिन्छन्। कुकुर भयो भने आफू छाउरो भयो पछि लाग्यो। त्यस्तो पितृ यान्ति पितृव्रता, पितृको व्रत गर्नेहरू पितृको लोकमा जान्छन्। भूतानाम यान्ति भूतेज्या, भूत प्रेत मात्रै होइन, भूत भनेको अरू प्राणीहरूको जसले भक्ति गर्छ, सम्झना गरेर गर्छ, त्यही रूपमा आउँछ। भरत मुनि एकदम ठुला मुनि थिए। हाम्रो यहीँ गलेश्वर महादेवसँगै जानुभयो भने बागलुङमा पर्वतमा केमा पर्छ है, मुक्तिनाथ जाने बाटोमा ट्याक्कै त्यही ठाउँमा भरत मुनि अब मर्ने बेलामा एउटा आफूले पालेको टुरो मृगको बच्चा थियो, कता खेल्दै कहाँ पुग्यो है। एहो अब मर्ने बेला उनीहरूले अब आफ्नो आफ्नो इच्छा मरण हुन्थ्यो नि त महापुरुषहरूको, भीष्मको भयो होइन, देख्नु भएको छ नि, त्यस्तै इच्छा मरण, आफूले आफ्नै उसो नि प्राणलाई आफूले गरेर आफ्नो कुन ठाउँमा जाने ट्याक्क माथितिरबाट प्राण निकाल्छन्, यो ब्रह्मरन्ध्रबाट प्राण निकालेर जान्छन् महापुरुषहरू है। प्राण निकाल्ने बेला भयो, सबै तयारी गरेर त्यहाँ पुग्नु, प्राण फुत्त निस्किने बेलामा ओहो एकचोटि त्यो मृगको बच्चा जस्तो भने हुर्किन त हुर्केर कहाँ पुगिरहेछ होइन, त्यसलाई जाने बेला ल है टाटा बाई बाई के के हो असलको अङ्ग्रेजी भाषामा, ल बाबु हो म हिँडेँ है भनेर बिदा हुनु इच्छा लाग्यो। त्यो इच्छा लाग्नु र मर्नु सँगसँगै भयो, मृगकै जुनी लिएर जन्मिए। अनि तर उनी महापुरुष थिए, श्रोत्रिय पनि थिए, ब्रह्मनिष्ठ पनि थिए। त्यसो हुनाले उनलाई पूर्व जन्मको सम्झना भइरह्यो। अनि तिनी मृगकै रूपमा जन्मिए। अनि मृगको देह त्याग गरेर पछिल्लो उसमा चाहिँ भरत, जड भरत भएर है, जड भरत बाहुन भएर आज मुख पनि धोएको छैन, त्यो कुरै छोड्नु, स्नान त कुरै एकदम फोहोरी है। अब त्यस धेरै कुराहरू मैले गरिनँ, किनभने यता मैले भन्नै चाहिँ खोजेको भगवान्को त इच्छा कस्तो हुने है। अब योग निद्राले निदाइदिन्छ, अब पुरै निदाइन् यशोदा, उनको चाहिँ योग माया छोरी योग माया भगवती, जो भगवान्की निजी शक्ति हुन्। भगवान्ले जुन रूप चाहे त्यही रूप बनाउन सक्ने, जस्तो चाहे त्यस्तै जन्माउन सक्ने, त्यो दिव्य शक्ति भगवान्को जुन हो त्यसलाई भन्छन् योगमाया। ती योगमाया चाहिँ त्यहाँ यशोदाको काखमा सुतिराखेकी थिए। अनि त्यो यशोदालाई ल्याए। अब त्यहाँ एउटा बच्चा त जन्म बुझाउनु पर्यो कंसलाई होइन, यशोदालाई ल्याए, कृष्णलाई त्यहाँ सुताइदिए। अब यशोदालाई नै योगमायालाई लिएर आए, यशोदाको छोरीलाई, र कृष्णलाई त्यहीँ सुताइदिए। अनि योगमाया आइन्। अब त्यो बच्ची योगमाया यही हो आठौँ गर्भ भने चाहिँ अब छोरी होस् कि छोरा होस् जसो होस् मार्छु भनेर यसरी भैँमा थचार्नु खोज्दा उडेर माथि गएर त्यसले भने हो कंस पापी, तँलाई मार्ने श्रीकृष्णको प्राकट्य भइसकेको छ, श्रीकृष्णको जन्म भइसकेको छ, त्यो चाहिँ योग मायाले जन्माइदिएको शरीर है, योग माया, तिनै योग मायाले जन्माइदियो। श्रीकृष्णको प्रकट प्राकट्य भइसकेको छ, जन्म भइसकेको छ, जन्मिसकेका छन्। यो जन्म किनभने जन्मिएको चाहियो नि त कंसलाई, त जन्मिएको चाहियो नि। जन्मिँदै जन्मिएको त हुर्किन्छ नि, जन्मियो, जो जन्मिन्छ त्यो हुर्किँदै हुर्किँदै जान्छ अनि मर्छ। त्यो ब्याडाको बाण लाएर मर्ने कृष्ण त्यही कृष्ण बालकृष्ण है। अब पछि अहिले कुरा गरौँला, 5 प्रकारका कृष्णको चर्चा गर्छु मैले आज भनेको छु। भगवानका असङ्ख्य अवतार छन्, त्यो जम्मै त्यसभित्रको भन्ने होइन। यो पनि कृष्णको, यो पनि कृष्ण, ऊ पनि, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सबै कुरा कृष्णको, म पनि कृष्णको नि, सबै कुरा कृष्ण हो, म पनि कृष्ण हो। म त होइन, म त पंश जस्तो छु है भनौँ न। हामीले अरूले भजन भन्दा त्यसो गर्नु सबै वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, वासुदेव नै सबै हुन् भनेर बुझ्ने महात्मा चाहिँ सुदुर्लभ हुन्छ। जो देख्यो भगवान, जे देख्यो भगवान, त्यो भाव हुनु पर्यो हामीसँग है। लिएर गए, अब लिएर गएर त्यो त्यहाँ थचार्न लाग्दा थचारी के को थचारी नुमाइसतिर गए, ए कंस तेरो सर्वनाश गर्ने श्रीकृष्णको प्राकट्य भइसकेको छ, जन्म भइसकेको छ, तेरो दिन अब सकियो भनेर आकाशवाणी गरिन्। त्यहाँबाट उनी कहाँ गइन् भने विन्ध्याचल पर्वतमा गएर बसिन् र उनी त्यस दिनदेखि उनको नाम विन्ध्यवासिनी भयो। विन्ध्याचल पर्वतमा बसेकी हुनाले उनको नाम विन्ध्यवासिनी भयो। विन्ध्यवासिनी धेरैका देवी, कुलदेवी। अब मेरो पनि हामी यो कश्यप गोत्रका अधिकारीहरूको कुलदेवी विन्ध्यवासिनी है, विन्ध्यवासिनी योग माया भगवती हाम्रो चाहिँ कुलदेवी हुन्। कुलदेवीलाई प्रणाम मैले गरेँ, कुलदेवीलाई नमस्कार है, योग माया भगवतीलाई मैले प्रणाम गरेँ। यहाँहरूले पनि गर्न मन लाग्यो गर्नुभयो हुन्छ, गर्नुपर्छ। मैले जे गरेँ त्यो गर्नुपर्छ भन्ने होइन, मेरो कुरो मन पर्नै पर्छ भन्ने पनि छैन है। मलाई आज जे भन्नु मन लाग्यो गुरुले भन्नुभयो म भने है। जे बोल्दै हुनुहुन्छ गुरु नै बोल्दै हुनुहुन्छ। राम्रा कुरा भए गुरुले बोलेको बुझ्नुहोस्, कतै बिग्रेको त्रुटि भएको भयो भने त्यो मेरै कुबुद्धि पलाएछ भन्ने बुझ्नुहोस्, त्यति हो। अनि अब कृष्ण जन्मिसकेका छन् भनेपछि अब चौपट भयो नि त, कहाँ खोज्ने? भए भरका बच्चा जम्मै त्यो हेर्नुहोस् त, मथुरा वरपर सबै बच्चा मारेर भ्याए, बच्चा मारेर। यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, जुन पनि भने हेर्नु त, एउटा कृष्णको न्युल आतताईले भए भरका बच्चा मारे। अब त्यो बच्चा नमारे भए नि हुन्थ्यो तपाईँहरूलाई लाग्ला। भगवान् त सबैको हृदयमा छन्। ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति, सम्पूर्ण प्राणीको हृदयमा भगवान बसेका छन्। फेरि प्राणीहरू नै भगवानका अंश हुन्। ममैवांशो जीवलोके जीवभूत सनातन, होइन? भगवान सबैमा छन् भने त्यही भित्र कंसभित्रै थिए, यसो चाहिँ हृदयाघात गरेर मुटुमा यसो चुस्स छोइदिया भए मरिहाल्थ्यो होइन? कता मस्तिष्काघात गरिदियो भने मर्थ्यो, चुस्स छोएर। त्यत्रो लडाइँ किन गर्नु पर्यो भन्दाखेरि त्यो गर्नुपर्ने थियो। भगवान्ले आफूबाट होइन, धेरैजना मिलेपछि परमात्मा बन्छन् है भनेर पनि देखाउनु थियो क्या। धेरै जीवात्मा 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 मिलेर परमात्मा बन्ने, जीवात्मा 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 बन्दै त्यो जीवात्माहरूको समूहबाट चाहिँ परमात्मा बन्ने है। त्यसो हुनाले जहाँसुकै पनि धेरै त्यो सङ्घीय शक्ति कलयुगे सुन्नुभएको छ नि, सङ्गठनमा कलियुगको शक्ति हुन्छ। एकजना व्यक्ति जतिसुकै सशक्त होस् उसको शक्तिले काम गर्दैन, सङ्गठित हुनुपर्छ। परमात्मा कसरी बन्छन् भने जीवात्मा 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 थुप्रिएर परमात्मा बन्ने। ओम श्री परमात्मने नमः। भगवान श्रीकृष्णले परमात्मा स्वरूप अब के गर्न लाग्यो भन्दाखेरि सबै जीवात्माहरूको आत्मालाई जोडेर परमात्मा स्वरूप।